आपद, विपद र दशा बाजा बजाएर आउँदैन। आपद विपदमा आफूले भोग्नुपर्ने पीडा र समस्या साँच्चै दर्दनाक हुन्छन्। 2072 सालको भूकम्प र विनाश यसको गतिलो उदाहरण हो। यस्ता बेलामा नागरिकले राज्यबाट छिटो र प्रभावकारी उद्धार एवं तत्काल राहतको अपेक्षा गरेका हुन्छन्। पूर्वानुमान गर्न नसकिने भूकम्प, आगलागी, हावाहुरी जस्ता प्राकृतिक विपदका बेला आवश्यक पर्ने दमकल, एम्बुलेन्स र उद्धारकर्ता जति बेला पनि तयारी अवस्थामा रहन आवश्यक छ। कान्तिपुर टेलिभिजन आजबाट हाई डेफिनेसन एचडीमा प्रवेश गरेको छ र यो खुसीसँगै हामी पनि आजबाट कार्यक्रम 10 बजे लिएर यहाँहरू माझ उपस्थित भएका छौँ। कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने अभियान अन्तर्गत आइतबारबाट शुक्रबारसम्म ठिक यसै समयमा कार्यक्रम 10 बजे लिएर हामी नियमित रूपमा उपस्थित हुनेछौँ। दर्शकवृन्द, आज हामी सधैँ याद नरहने तर आपद विपद पर्न साथ नभई नहुने अग्नि नियन्त्रक साधन दमकलको यथास्थितिका विषयमा चर्चा गर्दैछौँ। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो रिपोर्ट।
नेपालको इतिहास केलाउँदा भरियालाई बोकाएर मकवानपुरको भीमफेदी हुँदै काठमाडौँमा दमकल ल्याइएको 8 दशकभन्दा बढी भइसकेको छ। विक्रम सम्वत 1964मा राणा प्रधानमन्त्री जुद्ध शमशेरले नेपालमा दमकल ल्याउँदा सम्भवतः त्यो दक्षिण एसियाकै पहिलो थियो। तत्कालीन समयमा राणाहरूको फोरा दरबारमा आगलागी भएपछि सो घटनाको प्रभाव अनुरूप मकवानपुरको भीमफेदीको बाटो हुँदै दमकल बोकाउँदै राजधानी भित्र्याइएको थियो। विक्रम सम्वत 2030 सालमा सिंहदरबारमा भएको भीषण आगलागीपछि सरकारले एकैपटक 7वटा दमकल किनेको थियो। तर समय सापेक्ष सुधार र व्यवस्थापनको अभावमा अहिले हामी धेरै कमजोर अवस्थामा छौँ। समाजको विकाससँगै विपद व्यवस्थापन पनि निकै संवेदनशील रूपमा अगाडि लैजानु पर्नेमा हालसम्म सरकारले विपद न्यूनीकरणका लागि हुने खर्चलाई अनावश्यक खर्चको रूपमा नै लिने मानसिकताले काम गरेको देखिन्छ। न हामीले विपदलाई चिन्न सक्यौँ, न यसको व्यवस्थापनलाई प्राथमिकतामा राख्यौँ। राणाकालमा दमकल नेपालमा ल्याइएको भए पनि त्यसको व्यवस्थापन, विकास तथा विस्तारमा ध्यान नदिँदा हामी जहिले आगलागीबाट अनावश्यक क्षति बेहोर्न बाध्य छौँ। सुरुमा खानेपानी अड्डाले दमकलको व्यवस्थापन हेर्दै आएकोमा विक्रम सम्वत 2064 सालबाट सरकारले दमकलको व्यवस्थापनको जिम्मा नगरपालिकालाई दिने निर्णय गरेको हो। नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत अग्नि नियन्त्रण तथा विपद व्यवस्थापन शाखाको मातहतमा सम्बन्धित नगरपालिकाले दमकलको व्यवस्थापनको जिम्मा पाएको छ। काठमाडौँ उपत्यकाको हकमा अहिले काठमाडौँ महानगरपालिका मातहतमा 7वटा दमकल छन्, जसमध्ये 5वटा मात्रै चालु अवस्थामा छन्। त्यस्तै ललितपुर महानगरपालिका मातहतमा 4 र भक्तपुरमा गृह मन्त्रालय मातहतमा रहेका 3वटा मध्ये 2वटा मात्रै चालु अवस्थामा छन्। यी बाहेक काठमाडौँमा उद्धारका लागि चाहिने सामान बोक्ने एउटा ट्रक, एउटा सडक दुर्घटनामा उद्धारका लागि जीप र 8वटा फायर बाइक रहेका छन्। ललितपुर र भक्तपुरमा पनि एक एकवटा फायर बाइक तुफान रहेका छन्। यसका अलावा देशका विभिन्न सहरहरूमा पनि दमकलको व्यवस्था गरिएको छ। यद्यपि दक्ष जनशक्ति, आवश्यक पूर्वाधारका अभावमा कतिपय स्थानमा त्यत्तिकै थन्किएर बसेका छन्। भीषण आगलागी नियन्त्रण हुन नसक्नुका धेरै उदाहरणहरू पाइन्छ। ताप्लेजुङको दोहोरिँदै गएको भीषण आगलागी पश्चात जिल्लामा पुगेको दमकल खुल्ला आकाशमुनि राखिँदा खिया लाग्नुका अलावा ब्याट्री पनि काम नलाग्ने भई थन्किएर बसेको छ। हिमाल, पहाड र तराई विविध भौगोलिक बनावट भएको हाम्रो देशको लामो इतिहास छ। हजारौं वर्ष पुरानो आफ्नै परम्परागत संस्कृति, मौलिक रहनसहन र शैली हाम्रो देशको विशेषता हो। अनि हाम्रा पुरातन शैलीका सहरहरू आधुनिकताबाट टाढा हुनु स्वाभाविकै हो। तर समयान्तरमा आएको परिवर्तनले आधुनिक समाजका आवश्यकता पनि विकासक्रमको अभिन्नता नै हो मान्नै पर्छ। साँघुरा बाटा, एक आपसमा जोडिएका घरका शैली प्राचीन संस्कृतिका निरन्तरता नै हुन्। तर पुरातन संस्कृतिसँग समयसँगै समाहित हुँदै गएका आधुनिक घर, गल्ली अनि चोक पनि समय सापेक्ष विकसित हुन नसक्नुको पीडा आफैमा गहन छ। पुरातन सहर अनुरूप हाम्रो दमकलको व्यवस्था भने 8 दशकको इतिहास मात्र बोकेर बसेको छ, तर समय सापेक्ष परिमार्जित भने हुन सकेको छैन। ऐतिहासिक सहरका साँगुरा गल्लीका घरहरूमा आगलागी भएमा सडकबाट करिब 150 मिटर भित्रसम्म मात्रै पाइपको माध्यमबाट आगो नियन्त्रण सम्भव छ। यदि पाइपले नभेट्ने घरहरूमा आगलागी भएमा टुलु टुलु हेर्नुको विकल्प छैन। सम्झँदै कहाली लाग्छ, आपद विपदमा के हुने हो।
सरकारी मापदण्ड मिच्दै भविष्यको कुनै लेखा जोखा नगरी निर्माण गरिएका भवन निर्माता र प्रयोगकर्ता आफै समस्यामा पर्ने काम गरिरहेका छन्। अत्यावश्यक सेवा दिनुपर्ने दमकल विभिन्न समस्या पार गर्दै आगलागी भएका स्थानमा कसरी पुग्ने गर्दछ त्यो प्रस्ट्याउनेछौँ, तर त्योभन्दा अगाडि पालो भएको छ ब्रेकको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, हाम्रो देशका योजना र नीति निर्माण लहर लहरका उपज जस्ता देखिन्छन्। सडक विभागले सडक कालोपत्रे गर्न नपाउँदै खानेपानीले सडक खन्न थाल्छ अनि खानेपानीले काम सक्न नपाउँदै फेरि ढलवालाले त्यही सडक खन्न थाल्छ। त्यति मात्रै होइन, दूरसञ्चार पनि पालो कुरेर बसिरहेको हुन्छ। आपसी समन्वयको कमीले हुने अनावश्यक खर्च, हैरानी अनि शास्ति भोग्ने सर्वसाधारण जनता नै हुन्। अर्कोतिर सडकमा लाग्छ घन्टौंसम्म सवारीको लाम र ट्राफिक जाम। घन्टौंको ट्राफिक जाम, त्यसमाथि आपद विपदमा विवेक नभएका सवारी चालक अनि सडक यात्रु, त्यस्तै बिग्रिएका खाल्डाखुल्डी सडक अनि साँघुरा गल्ली छिचोल्दै दमकल कसरी घटनास्थलसम्म पुग्छ, हेरौँ यो रिपोर्ट।
आपत विपदका बेलामा प्रयोगमा आउने अत्यावश्यक सामग्री आफै समस्यामा पर्दा तिनले दिने सेवा कतिको सहज होला सजिलै अनुमान गर्न सकिन्छ। नागरिकले आपत मात्र होइन, अति आवश्यक र तुरुन्त पाउनुपर्ने सेवा मध्येको एक हो दमकल। आगलागीबाट धनजनको क्षति हुन नदिन तुरुन्त घटनास्थलमा पुग्नुपर्ने साधनलाई घटनास्थलसम्म पुग्न विभिन्न समस्यासँग जुझ्नुपर्ने हुन्छ। दमकलका लागि राजधानीको ट्राफिक जाम र साँघुरा गल्ली आफैमा चुनौती छन्। तुरुन्त घटनास्थलमा पुग्नलाई दमकलले जाम छिचोल्दै साँघुरा गल्ली र अप्ठ्यारा सडक भएको स्थानमा सेवा दिन कठिन छ। उपत्यकाका तीन जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा सञ्चालित दमकलमा फराकिलो सडकबाट करिब 150 मिटर भित्रसम्म मात्रै पाइपको माध्यमबाट आगो नियन्त्रण सम्भव छ। यदि पाइपले नभेट्ने घरहरूमा आगलागी भएमा टुलु टुलु हेर्नुको विकल्प छैन। महानगर र नगरपालिकामा फायर बाइक भए पनि अग्ला भवनहरूमा यिनीहरूले प्रभावकारी सेवा दिन असमर्थ छन्।
गल्लीमा जाने दमकल पनि किन्नु पर्यो भनेर अस्ति हामी चाहिँ अब परिषदमा पनि कुरा उठाएका छौँ।
दमकल मेट्री बाटो भनेर चाहिँ छैन, तर यो गाडीसम्म चाहिँ जान्छ जानलाई। तर दुःखको कुरा मलाई चाहिँ नभनी नहुने कुरा चाहिँ के छ भने भक्तपुर नगरपालिकाले बाटो बनाउने मर्मत गर्ने कुराहरूमा जस्तै अहिले तपाईँ भक्तपुर टौमडी क्षेत्र जानुहोस्, त्यहाँ बाटो मर्मत कार्य भइरहेछ। अनि त्यो बाटोमा अब त्यो टौमडीभन्दा माथि एउटा क्वाचे गोलमडी भन्ने ठाउँहरू छन्, त्यो ठाउँहरूमा हामी के भएर आगलागी भएर जानु पर्यो भने हामीलाई जानकारी छैन।
समस्या यति मात्र होइन, सहरीकरणतर्फ उन्मुख राजधानीमा गगनचुम्बी भवनहरू दिन प्रतिदिन थपिँदै गएका छन्। नेपाल सरकारले तोकेको मापदण्डको खिल्ली उडाउँदै निर्माण गरिएका यी गगनचुम्बी भवनहरूमा आगो लाग्दा नियन्त्रण गर्न सक्षम अग्नि नियन्त्रक साधनको अभाव छ। उपत्यकामा सञ्चालित दमकलहरूले 25 देखि 30 मिटर उचाइ अर्थात् मुस्किलले 8 देखि 10 तलासम्मका भवनमा लागेको आगो नियन्त्रण गर्न सक्छन्। तर यस्ता सरकारी मापदण्ड मिचेर 15, 20, 25 तलासम्म निर्माण गरिएका भवनमा आगो लागेमा टुलु टुलु हेर्नुको विकल्प छैन।
उपत्यकामा भएको मध्ये काठमाडौँ दमकलमा चाहिँ दुईवटा ल्याडर गाडी छ, उसले चाहिँ सक्छ होला, तर उहाँहरूले पनि प्रयोगमा ल्याउनु भएको छ छैन त्यो मलाई जानकारी भएन।
अहिले यो हाउसिङमा जस्तै अब यहाँ 19 तलासम्मको छ, त्यो हुँदाखेरि चाहिँ अब अहिले त्यो हाउसिङमासम्म चाहिँ गर्न चाहिँ अहिले क्यापासिटीको चाहिँ दमकल चाहिँ छैन। हान्न त सकिन्छ तर पावर पुग्दैन।
मापदण्ड बिना र सोच विचार नगरी मनोमानी तवरले निर्माण भइरहेका यस्ता भवनहरू जोखिमयुक्त मात्रै होइन, अनायासै अकाल मृत्युका कारण बन्न सक्छन्। यहाँनिर राज्य व्यवस्थाको बिना पूर्वाधार लिइने निर्णय सहजै पुष्टि हुन्छ। समसामयिकताको अध्ययन बिनाका, दूरदृष्टिपूर्ण सोच बिनाका हठात गरिने निर्णयबाट समाज पीडित बन्छ नै। दमकलले घटनास्थलसम्म पुग्दा बेहोर्नुपर्ने अर्को समस्या भनेको ट्राफिक जाम पनि हो। राजधानीको अस्तव्यस्त ट्राफिक व्यवस्थापनले गर्दा आगो निभाउन गुडेका दमकल समेत धेरै समय जाममै अड्किनुपर्ने विडम्बना छ। त्यस्तै लथालिङ्ग र जेलिएका तारका कारण पनि दमकल छिटो घटनास्थल पुग्न नपाउँदा धनजनको क्षति बढ्दो छ।
दमकल एउटा आगलागीको काममा हामी निस्किन्छौँ, तर ट्राफिक क्लियरेन्स हुँदैन। हामी साइरन बजाएर पछि गइरहेका हुन्छौँ, अगाडिको गाडीले साइड दिँदैन, मोटर बाइकहरू ओभरटेक गर्न आउँछन्। त्यस्ता समस्याहरू चाहिँ धेरै छन् हामीसँग।
अहिले बाटोको चाहिँ जामले गर्दाखेरि समस्या चाहिँ छ, तर पनि अब चाहिँ प्रायः चाहिँ अब दमकल गइसकेपछि सम्भव भएसम्म चाहिँ अब चाहिँ जनताले पनि बाटो छोडिदिया चाहिँ छ। अब सम्भवै नभएपछि चाहिँ अब अलिकति अब डिस्टर्ब हुने चाहिँ कुरा भयो।
गृह मन्त्रालयको स्वामित्वमा भएको एक मात्रै जुद्ध बारुण यन्त्र भक्तपुरमा दक्ष र तालिम प्राप्त जनशक्ति भए पनि पर्याप्त छैनन्। अन्य स्थानको अवस्था पनि उस्तै छ। पर्याप्त जनशक्ति नहुनु र भएका जनशक्तिमा पनि आपसी समन्वय नहुँदा समस्या उत्पन्न हुने गरेको छ। करिब 40 लाखभन्दा बढीको जनसङ्ख्या भएको उपत्यकाका 3 जिल्लामा 11वटा चालु अवस्थाका दमकल र 66 जना अग्नि नियन्त्रकले धान्नुपर्ने बाध्यता छ।
हो, यसरी घन्टौंको जाम छिचोल्दै र विभिन्न समस्यासँग लड्दै दमकल बल्ल तल्ल घटनास्थलसम्म पुग्छ। विडम्बना धेरै ढिलो भइसकेको हुन्छ। अरूलाई 24 घण्टा अत्यावश्यक रूपमा सेवा दिनुपर्ने दमकल आफै समस्यै समस्याको जालोमा जेलिएको छ। यस्ता समस्या निराकरणका लागि सम्बन्धित निकायले के गरिरहेको छ? सरकारको भावी नीति नियम अनि कार्ययोजना के कस्ता छन्? हेरौँ यसै प्रसङ्गको यो रिपोर्ट।
काठमाडौँ उपत्यकाका बस्ती र अग्ला भवनको वस्तुस्थितिबारे जानकारी लिएपछि हामी सम्बद्ध निकायमा पुगेर आगलागीको जोखिमबारे बुझ्न खोज्यौँ।
सबैभन्दा पहिले हामी काठमाडौँ महानगरपालिकाको कार्यालय पुग्यौं र यस विषयमा जिज्ञासा राख्यौं कि राजधानीमा आगलागी भइहाल्यो भने नियन्त्रणमा कतिको चुनौती छ।
राज्यले चाहिँ अहिले हामीसँग चाहिँ न्यूनतम हामीसँग दुईवटा छ, यो हाई राइजिङ बिल्डिङ 8-10 तलासम्म चाहिँ अब निभाउन सक्ने खालको दमकल हामीसँग छ, ल्याडर खालको दुईवटा दमकल छ। यिनीहरूको क्यापेसिटीभन्दा माथिल्लो क्यापेसिटीवाला जतिहरू छन् यसको लागि अहिले साधन स्रोत चाहिँ महानगरपालिकासँग छैन।
तिनीहरूको क्षमता भनेको मैले सुनेको 10-11 तलासम्म मात्रै उनीहरूको चाहिँ क्षमता छ उनीहरूको चाहिँ हैन, त्यो छ। र त्यसलाई चाहिँ अझ व्यवस्थित गर्नको लागि चाहिँ थप चाहिँ कार्यक्रमहरू अगाडि बढाउने लक्ष्य राखिएको छ। तर यसमा के छ भने विभिन्न निकायहरू हामी काम गरिरहेछौँ हैन, समन्वयको अभाव छ र त्यहाँ बसेको घरधनीहरूले त्यो व्यवस्थापनलाई, आफ्नो व्यवस्थापन समितिलाई यो विषयमा जागरुक हुनु पर्यो। जस्तो म बसेको घरमा मैले सबै कुरा हेरेको हुन्छु नि त हैन, त्यो सामूहिक घर हो, होटल होला, यहाँ त अपार्टमेन्टको कुरा होटल हुनसक्छ हैन, विभिन्न हाम्रो चाहिँ पार्टी प्यालेसहरू छन् अहिले हैन, विभिन्न हाम्रो सभास्थलहरूमा हामी भेला हुन्छौँ हैन। अब माथिल्लो तलामा छौँ, माथि सबभन्दा माथि भनरेबल हैन, ती सबै यस्ता क्षेत्रहरू पहिचान गरेर स्थानीय तहहरूले आफ्नो क्षेत्रमा के कति छन् यस्ता यस्ता कुराहरू तिनीहरूसँग समन्वय गर्ने, मिटिङ गर्ने, अब यसरी चाहिँ एउटा दोहोरो चाहिँ वडा स्तरमा पनि यो लगेर हैन, हाम्रो भर्खरै स्वीकृत भएको स्थानीय तह सञ्चालन सम्बन्धी ऐनमा यो सबै कुरा हामीले लेखेका पनि छौँ। अब खालि कार्यान्वयन र कार्ययोजना र व्यवस्थापनको र समन्वयको चाहिँ खाँचो पक्कै पनि छ। त्यो अनुगमन प्रणाली चाहिँ बलियो हुनु पर्यो। अब अनुगमन गर्ने किन स्थानीय तहले अनुगमन गर्नु पर्यो हैन, त्यसपछि अपार्टमेन्टको हकमा हाम्रो सहरी विकास मन्त्रालयको काठमाडौँ डिभिजन कार्यालय छ, त्यसले अनुगमन गर्नु पर्यो हैन। त्यहाँ त्यो किसिमको इक्विपमेन्ट उसले राखेकै राखेन हैन। सम्पूर्ण प्रमाणपत्र हामी दिन्छौँ नि, भवन सम्पूर्ण प्रमाणपत्र दिने बेलामै त्यो कुरा हामीले हेर्नु पर्यो नि, त्यो दिने अधिकारीले त्यो सबै कुराहरू गर्नु पर्यो। र मैले भने त्यो जुन चाहिँ हाम्रो स्थानीय तहमा अब यो फायर डिपार्टमेन्ट सशक्त बलियो रूपमा आउनु पर्यो कि राज्यले यसलाई प्राथमिकता दिनु पर्यो भन्छु। हेर्नुहोस्, किनभने सहरमा हामीसँग चाहिँ यो प्रणाली छैन, यो किसिमको इक्विपमेन्ट छैन भनेर घरै बनाउन नदिने त होइन नि हैन। हामीले त्यो इक्विपमेन्टहरू ल्याउनु पऱ्यो, सिक्नु पऱ्यो, तालिम लिनु पऱ्यो हैन। र वर्षैपछि ती ठुल्ठुला अपार्टमेन्टहरूको चाहिँ हामीले चाहिँ म्यापिङ भन्छौँ, त्यसलाई अभिलेख राखेर अहिले पनि छन् अपार्टमेन्ट संयुक्त आवासको मलाई लाग्छ हाम्रो सहरी विकास मन्त्रालयको डिभिजन कार्यालय जुन छ काठमाडौँ उपत्यकामा, त्यसले सबैको डाटाबेस राखेको छ। त्यो स्थानीय तहसँग समन्वय गरेर र त्यो व्यवस्थापनसँग समन्वय गरेर त्यहाँ अवेरनेसको कार्यक्रम ल्याउनु पर्यो हैन। त्यो जग्गा धनी जुन घर धनी जुन अपार्टमेन्ट बस्नुभएको छ उहाँलाई सुसूचित गर्नु पर्यो हैन, उहाँहरूले पनि आफूले बुझ्नु पर्यो हैन। जुन भूकम्पमा हामी भाग्दाखेरि उहाँहरू भागदौड भयो नि हैन, काहीँ पनि त्यस्तो किसिमको क्याजुअलिटी देखिएन, उहाँहरू ती घरभित्रै हुनुहुन्थ्यो। त्यस कारण फायरकोमा पनि हामीले चाहिँ यसलाई अलिकति राज्यले प्राथमिकता दिनु पर्यो र त्यस्ता भवनहरूमा वर्ष रूपमा रेगुलर रूपमा अनुगमन हुनु पर्यो। जस्तो अहिले हामी अनुगमनको कमीमा देखिरहेको छौँ र त्यो अनुगमन गरेर तपाईँले भने जस्तो 30 तला अथवा 25 तला जुन भवन बनाएको छ त्यो अनुगमन गरेर त्यो प्रणाली चाहिँ वर्षपछि टेस्ट गर्ने हो भने भोलि साँच्चीकै फायर हुँदाखेरि दमकल जेनेरेटरभित्र नखोल्ला हैन, अन्डरग्राउन्डको पानी माथि नआउला हैन। हिजो अस्ति त लोड सेडिङ थियो, कति अप्ठ्यारो थियो भन्नुहोस् न, अहिले त्यो पनि अवस्था हुनसक्छ नि। त्यस कारण चाहिँ के छ भने यो क्रमै रूपमा चाहिँ मलाई लाग्छ महानगरपालिकाहरूले हैन यसलाई चाहिँ एउटा चाहिँ आफ्नो फायर डिपार्टमेन्टलाई सशक्त गर्नु पर्यो।
विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पपछि बनेको बस्ती विकास, सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्डले कसरी भौतिक संरचना निर्माण गर्न पाइन्छ भन्ने विषयमा निश्चित मापदण्ड पनि तोकिदिएको छ, जसमा अब बन्ने घरहरू विपद व्यवस्थापन मैत्री हुनुपर्ने भनेर एक हरफ कोरिएको पनि छ। तर विगतमा बनिसकेका गगनचुम्बी महलमा यदि आग लागि भइहालेमा टुलु टुलु हेरेर बस्नुको विकल्प छैन भने अब बन्ने बहुतले अग्ला घर वा सो सरहको संरचना निर्माण गर्दा निर्माणकर्ता स्वयंले आगलागी नियन्त्रणको स्वचालित विधिको प्रयोग गर्नुपर्ने व्यवस्था गरिएको सरकारी अधिकारीहरू बताउँछन्।
त्यो त स्वयंले जसले चाहिँ यस्तो हाई राइजिङ बिल्डिङ बनाएको छन् त्यो बिल्डिङ बनाउने बेलामा उनीहरूले गरेकै हुन्छन्। राज्यले चाहिँ उनीहरूलाई त्यो अनिवार्य रूपमा चाहिँ त्यस्ता इक्विपमेन्टहरू चाहिँ राख्ने अनिवार्य रूपमा चाहिँ गरेकै छ। यस्ता ठुला ठुला बिजनेस कम्प्लेक्सका भवनहरूले आफूले पनि उनीहरूले यो विपदबाट बच्नको लागि जुन चाहिँ दमकलबाट अलि लेट आउन सक्ने अवस्थामा या सुरुमा उनीहरूले चाहिँ एउटा प्राथमिक रूपमा आफ्नो आपतकालीन अवस्था आफूले पनि उनीहरूले चाहिँ त्यसको व्यवस्थापन चाहिँ गरेकै हुन्छ। काठमाडौँ महानगर क्षेत्रभित्र चाहिँ अलि बाहिर 30-32 तलाको पनि हामीले देखेका छौँ, तर 17-18 तलासम्म भवन चाहिँ पनि काठमाडौँ महानगरपालिकाले स्वीकृति चाहिँ दिएको छ।
दर्शकवृन्द, यदि बिरालोलाई दुधको रक्षा गर्ने जिम्मा सुम्पियो भने दुध सुरक्षित होला कि नहोला आफै अनुमान गर्न सकिन्छ। प्रायः बसोबासका लागि अग्ला अग्ला घर निर्माण व्यवसायीहरूले निर्माण गर्छन् र व्यवसायको अन्तिम उद्देश्य नाफा कमाउने नै हो। यदि कुनै दिन कुनै नियत खराब भएको व्यवसायीले बदमासी गर्ने हो भने र आपद विपद परिहाले के होला, हामी केवल कल्पना मात्र गर्न सक्छौँ। सम्झिँदै आङ सिरिङ्ग हुन्छ। भयावह विसङ्गतिले ग्रस्त यत्र तत्र सर्वत्र उदाहरण भएको हाम्रो जस्तो देशमा कसलाई विश्वास गर्ने हो? अनि 15-20 तलामा बस्ने सयौं परिवारका हजारौं नागरिकको आपद विपदको जिम्मा निर्माणकर्तालाई सुम्पिएर सरकार बस्न मिल्छ? जहाँ अनुगमन भन्ने कुरा दशैं तिहारमा चाडबाडको लहरमा झारो टार्न गरे चाहिँ गर्ने गरिन्छ।
स्थानीय, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ अनि देश सङ्घीयतामा प्रवेश गरिसकेको छ। सङ्घीय स्वरूपमा सङ्घीय सरकार बन्ने पक्का छ। राजनैतिक परिवर्तनसँगै राजनीतिक दलहरूले देखाएको आर्थिक, सामाजिक र समृद्धिको सपना आम जनमानसमा छ। त्यस्तै नयाँ सरकार गठनको प्रारम्भमा अब बन्ने नीति नियम दूरगामी सोचका हुन आवश्यक छ। हाम्रो आशय अब बन्ने सरकारले पुराना सरकारले गरेका गल्ती पुनरावृत्ति नगरोस् भन्ने हो। राज्यले नागरिकका हरेक समस्या र पीडाको सम्बोधन गरोस्। हामी चाहन्छौँ सभ्य, सुसंस्कृत र समृद्ध समाज निर्माण होस् अनि राज्य र सरकार जनताको वास्तविक अभिभावक बनोस्। हामी संरचनागत परिवर्तनको सङ्घारको यस घडीमा नयाँ नेतृत्वलाई शुभकामना भन्न चाहन्छौँ अनि हाम्रो कार्यक्रम मार्फत सघाउन चाहन्छौँ। सरकार र समाज हाम्रा विषयवस्तुको प्रस्तुति सुनोस् अनि आवश्यक परिवर्तनको पनि सबैमा अनुभूत होस्। हरेक सर्जक स्रष्टाको चाहना हुन्छ उसको सृजनाको श्रृङ्खला अनन्तकालसम्म चलिरहोस्। हामी मात्रै यस्ता सर्जक हौँ जसको चाहना बिल्कुल अलग छ। हामी चाहन्छौँ हाम्रो समाज र राज्य यतिसम्म सुसंस्कृत बनोस् कि सामाजिक कुरीति, व्यथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गर्ने उद्देश्यले आजबाट सुरु भएको यो कार्यक्रमले विषयवस्तुको अभाव महसुस गर्न परोस्। हामी चाहन्छौँ हामीले कुनै पनि विषयका समस्या प्रस्तुत गर्नै नपरोस्। हामी चाहन्छौँ सामाजिक कुरीति, व्यथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्या जरैदेखि निमिट्यान्न होस् अनि सामाजिक रूपान्तरणले बरु हाम्रो कार्यक्रमको उद्देश्य परिवर्तन होस्, तर सभ्य, समृद्ध समाज र समृद्ध राष्ट्र निर्माण होस्। यसका निम्ति सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथमा हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।